राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सम्भावित बिगो रकम स्वीकार गरी थुनामुक्त गर्न अदालतले आदेश दिएको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई हुन सक्ने सम्भावित बिगो रकम स्वीकार गरी थुनामुक्त गर्न आदेश दिएको हो।
सकल मिसिल सुरु रूपन्देही जिल्ला अदालतमा पठाउँछौँ र थप त्यो चाहिँ यो आदेशको प्रक्रिया रूपन्देही जिल्ला अदालतले अपनाउँछ।
न्यायाधीशहरू वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले 2082 साउन 26मा जिल्ला अदालत रूपन्देहीले जमानत लिन गरेको अस्वीकार बदर गरेको हो। उच्च अदालतले बैंक जमानत बापत पेश गरेको रकम सुरक्षित गर्न धरौटीको रकम स्वीकार गर्न आदेश दिएको हो। जिल्ला अदालत रूपन्देहीले अब रविले पेश गरेको 2 करोड 74 लाख रुपियाँ बैंक ग्यारेन्टी स्वीकार गर्नुपर्नेछ अनि 2081 माघमा पेश गरेको 1 करोड धरौटी पनि लिनुपर्ने भनिएको छ। लामिछानेले आफ्नो दायित्व बराबरको बिगो राख्न तयार भएको भनी निवेदन समेत दिएको देखिएको भन्दै अदालतले पूर्व पक्षको लागि थुनामा पठाउने यसअघिको आदेश बदर गर्दै धरौटीमा रिहा गर्न आदेश गरेको हो। लामिछाने अहिले नक्खु कारागारमा हुनुहुन्छ। अदालतले विदेश यात्रा गर्न परेमा पूर्व जानकारी गराउनु पर्ने आदेशमा दिएको छ। यसैबीचमा तुलसीपुर उच्च अदालत बुटोल इजलासले लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश गर्दा उनीसँगै प्रतिवादी बनेका पूर्व डीआईजी तथा गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी भने थुनामै रहनु भएको छ। जोशीको धरौटी बराबरको रकम राखेर रिहा हुने निवेदन रितपूर्वक पेश नभएको भन्दै अदालतले छविलाई पनि निवेदन पेश गरेमा निर्णय हुने आदेशमा भनिएको छ। यसको बारेमा थप बताउनुहुन्छ उच्च अदालत तुलसीपुरको बुटोल इजलासका सूचना अधिकारी रामबहादुर कुँवर।
रवि लामिछानेको हकमा जुन चाहिँ सुरु जिल्ला अदालतले थुन्सेको क्रममा जुन चाहिँ 1 करोड धरोटी मागेको थियो र पछि उहाँले थप आफ्नो हकको बिगो बापत भनेर जुन बैङ्क ग्यारेन्टी दिनुभएको थियो 2,74,84,000 समेत यी दुवै रकम बिगो बापतमा चाहिँ धरोटीमा चाहिँ सुरक्षित राख्नु भन्ने चाहिँ एउटा आदेश भयो। त्यसै गरी रवि लामिछाने संस्थागत रूपमा र व्यक्तिगत रूपमा देश बाहिर जाँदा अदालतलाई पूर्व जानकारी गराउनु भन्ने पनि एउटा थप आदेश भएको छ। र त्यसै गरी जुन सुरु जिल्ला अदालतले त्यो बैङ्क ग्यारेन्टी र जुन धरोटी रकमलाई तपाईँको त्यो चाहिँ स्वीकार गरी म थुनामुक्त हुन पाऊँ भन्ने निवेदन थियो, त्यो निवेदन उपरमा जुन चाहिँ यहाँ आएको थियो र त्यो सुरु जिल्ला अदालतको आदेश तपाईँको त्यो चाहिँ बदर गरिदिएको अवस्था छ भने त्यसै गरी छविलाल जोशीको हकमा उहाँको निवेदन सुरु जिल्ला अदालतमा यो प्रक्रिया अपनाएर निवेदन दिएको अवस्थामा त्यो आदेशलाई पुनर्विचार गर्नु र जुन सुरुको जुन चाहिँ त्यो आदेश थियो जुन उहाँलाई त्यो बैङ्क ग्यारेन्टी र त्यो धरोटीमा रहन पाऊँ भन्ने बदर भएको आदेश के अरे सदर गरेको जुन चाहिँ आदेश थियो त्यो आदेशलाई तपाईँको बदर गरिदिएको अवस्था छ र त्यसको हकमा पुनः तपाईँको त्यो चाहिँ निर्णय गर्नु भनेर सुरु रूपन्देही जिल्ला अदालतलाई आदेश दियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामुक्त गर्न आदेश आएपछि उनका समर्थकहरूले अदालत बाहिर खुसियाली मनाएका थिए। लामिछानेका तर्फबाट बहस गर्नुभएका अधिवक्ता महेन्द्र पाण्डेले अब रवि लामिछानेको थुनामुक्त गर्ने प्रक्रिया सुरु भएको बताउनुहुन्छ।
रविजीको हकमा जिल्ला अदालतमा हामी रविजीको तर्फबाट निवेदन परेको थियो। के अरे मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 71 बमोजिम 68 बमोजिम त्यो बिगो बराबरको बैङ्क जमानत स्वीकार गरेर 71 बमोजिमको बाहिर बसेर मुद्दाको पूर्वपक्षी गर्ने गरी आदेश गरी पाऊँ भन्ने निवेदन जिल्ला अदालतमा दायर भएको थियो। जिल्ला अदालतले साउन 26 गते त्यसलाई अस्वीकार गरेको थियो। त्यो अस्वीकार गरेको निवेदनलाई आज उच्च अदालत बुटोलले त्यसलाई चाहिँ बदर गरेको छ। बदर गरेर ब्याङ्क ग्यारेन्टीलाई चाहिँ स्वीकार गरेर राखेर रविजीको हकमा चाहिँ बाहिर बसेर पूर्वपक्ष गर्ने सुविधा चाहिँ अदालतले प्रदान गर्यो। अदालतबाट मिसिल जान्छ जिल्ला अदालतमा। ब्याङ्क ग्यारेन्टी चाहिँ त्यो मुद्दाको मिसिल संलग्नमै छ। त्यो ब्याङ्क ग्यारेन्टीलाई जिल्ला अदालतले के भन्दाखेरि सुरक्षित रूपमा राखेर रविजीको लागि थुनामुक्त गर्नको लागि कारागार कार्यालयमा पत्राचार।
आज राति नै उहाँ थुनामुक्त हुने सम्भावना छ।
अब हुन पनि सक्छ, अब त सबै प्रक्रिया गर्दा भोलि पनि हुन सक्छ।